सहकारीको एउटा केस हामीसँग आयो। त्यो केस कस्तो रहेछ त भनेर हामीले अध्ययन गर्दा हामीले बुझेको कुरा, हामी आम नागरिकले, आम के भनेदेखि राजनीतिक कर्मीहरूले पनि बुझेका कुरा, सहकारीमा दुईटा सिस्टम हुन्छन्। एउटा धितो राखेर ऋण प्रवाह गर्ने, अर्को तपाईँको लघुवित्तको के भनेदेखि योजनालाई बनाएर एउटा समूहलाई गठन गरेर समूहका मार्फतबाट के भनेदेखि ऋण प्रवाह गर्ने सिस्टम जुन नेपाल सरकारले के भनेदेखि चाहिँ ल्याएको छ।
सहकारीले यस्तो कार्य गर्छ भनेर मैले सोचेको पनि थिइनँ। हरिजी, मैले यो मिटर ब्याजी सहकारीले ठगे विभिन्न कुराहरू आइरहेका छन् बजारमा। दुर्गा प्रसाई, सानो पूर्व छाने हरिजीहरू यसैमा दौडिरहनु भएको छ। म आज सानुजी र हरिजीलाई म धन्यवाद दिन्छु। हाम्रो एउटा पूर्व सुरक्षाकर्मी, मैले पहिला सँगै बसेको यो मान्छे सूर्यबहादुर सार्की, जुन नौबाहिनीमा सँगै हुनुहुन्थ्यो। यस्तो छ तपाईँको भुपू चाहिँ त अन्यायमा पर्यो, उसको जग्गा लिलाम हुन लाग्यो, सहकारीले चाहिँ यस्तो गरिदियो, तपाईँ एकचोटि गइदिनुहोस् भनेर आइदिनुहोस् भनेर तपाईँहरूले निम्तो गर्नुभयो। म के रहेछ त भनेर बुझ्न आउँदाखेरि अहिले यहाँ यो सहकारीको र यो अर्को तपाईँको लघुवित्तको कुरा सुन्दाखेरि त म त छक्क परेँ।
नेपालमा चाहिँ रोजगार नभएर विदेशमा दासको रूपमा जानु परेको अवस्थालाई चाहिँ मध्यनजर गरी हाम्रो पार्टीले आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर पार्टी, आत्मनिर्भर कार्यकर्ता भनेर हामीले चाहिँ उत्पादनतिर चाहिँ जोड दिइरहेको अवस्थामा देशैभरि जसरी चाहिँ आर्थिक मन्दीहरू सुरु भएको छ, त्यसको विरुद्धमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले चाहिँ सिङ्गो देशमा भएको आर्थिक मन्दी, वित्तीय र सहकारीहरूको जुन ढङ्ग ठगी धन्दाको विरुद्धमा देशैभरि जनकारबाहीको रहरहरू चाहिँ सिर्जना गर्दै हामी यहाँ मात्र होइन,
समूहभित्र के भनेदेखि 1 लाखभन्दा बढी ऋण दिन्न कुनै पनि समूहले, कुनै पनि के भनेदेखि डिप्रोस र वित्तीय संस्थाहरूले भने तपाईँको एकजनाको ऋण चुक्ता गर्नका लागि 9 जनालाई जमानी राख्ने हो समूहको के भनेदेखि चाहिँ उद्देश्य नै त्यो हो भने 9 जनामा एकजनाले तिरिसकेपछि फेरि पुनः अर्कोलाई दिने हो। त्यो 9 जनाको सिफारिसबाट दिने ठाउँमा चाहिँ यहाँ तपाईँको के त भन्न भन्नुहुन्छ भने समग्र 9 10 जनाको नाममा चाहिँ के भने ऋण देखाएर के भनेदेखि चाहिँ फर्जी के भनेदेखि कागजहरू बनाउने। अनि
धुर्मु सुन्तली अब चिनजानमै हुनुहुन्छ, उहाँको पनि चाहिँ फाउन्डेसन ले यहाँ चाहिँ नि त्यस्तो काम गरेर 67-68 हजार रुपियाँ जम्मा गरेको छ अरे, अनि 3 हजारको लागि पैसा दिएन भनेर भन्नुभएको छ। म सायद फोन पनि गरौँला उहाँलाई। यस्तो कुराहरू सुन्दाखेरि म छक्क परेँ। अब यो 9 जना 10 जनालाई यो सहकारीले सही गराएर एकजना सूर्यबहादुर सार्कीको यहाँ 10 जना जग्गा बाँकी छ, उसले जानी जानी उसको परिवारलाई फकाएर घर बनाउनुपर्छ, तपाईँको पैसा लैजानुहोस् भनेर त्यो सहकारीले उसको फ्यामिली ऊ पल्टनमा भएका बेलामा परिवारलाई बोलाएर फकाएर पैसा दिएको भन्ने बुझेँ मैले।
सहकारीले तपाईँको के भनेदेखि 10 जनालाई या 15 जनालाई या 20 जनाको समूह बनाउँदा पनि प्रत्येकको कागज हुन्छ नि, ऋण लगेको त ऋणी त प्रत्येक हुन्छ नि त। एउटा 20 जनालाई लगानी गरेर जमानी पो 20 जना भयो त, तर त्यसको ऋण नै जवाबदेही त एकजना हुँदैन। यो त कुनै पनि कानुनमा के भनेदेखि कुनै पनि नेपाल कम्प्युटरमा हुनुपर्छ।
डाटा त कम्प्युटरमा हुनुपर्ने हो, डाटा कसरी हराउँछ?
त्यसको के भनेदेखि चाहिँ कसरी हराउँछ त्यो पनि हामीले चाहिँ ल्याउनुहोस्, तपाईँको के हो त उहाँको यथार्थ भनेर बुझ्न खोज्दा त्यो पनि दिएन। त्यसको नाम राखेर के भनेदेखि चाहिँ वित्तीय र सहकारी जुन आतङ्क गरेर जनता ठग्ने काम भएको छ, त्यो ठगलाई चाहिँ कसले रोक्ने त? नेपाल सरकारले रोक्ने? त्यसले गर्दाखेरि तपाईँहरूको मिडिया मार्फतबाट चाहिँ हामी के भन्न चाहन्छौँ भन्नुहुन्छ भने कि त यस्तो प्रविधिलाई रोक्न नेपाल सरकार सक्षम हुनुपर्छ, कि होइन भने हामी जनताका बिचमा छौँ, हाम्रो नेपाल कम्युनिस्ट पार्टी जनताको बिचमा छ र हामी जनकारबाही गर्न पनि हामी पछि हट्ने छैनौँ भन्ने सन्देश नै दिन म चाहिँ यो राज्य सत्तालाई दिन चाहन्छु।
विभिन्न पीडितहरूसँग कुरा गरिसक्यौँ। कोही चाहिँ 1 लाख रुपियाँ लिएकोमा 34 लाख मेरो कसरी पुग्यो भन्ने कुरो आयो भने एकजना भाइ म दुर्व्यसनमा फसेको थिएँ, तर फसेर पनि म केही गर्छु र मेरो परिवारलाई पाल्छु र मेरो परिवार आज पीडित भयो भनेर उहाँले अघि पनि भनिसक्नु भयो। मलाई 3वटा चेकमा साइन गराइयो, 2टा चेक बिग्रिन सक्छ, एउटा चेक चाहिँ तिम्रो सही हुन सक्छ र त्यो एउटा चेकको पैसा तिर्नुपर्छ भनेर जसरी हाम्रा ती भाइले गुनासो पोख्नुभयो, हामी पनि अचम्म पऱ्यौँ। त्यसैलाई जोडेर आज 34 लाख पुगाएको हो कि भन्ने प्रश्न चिन्ह पनि खडा भइसकेको छ। साँच्चै यो फटाई काम सहकारीले गरेकै हो भन्ने पनि हामी पुगिसकेका छौँ र हामीसँग नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका ललितपुर जिल्लाका जिल्ला सदस्य पनि हाम्रो यस कार्यक्रममा उपस्थित भन्नुभएको छ र पीडितको म आवाज बन्छु, पीडितलाई न्याय दिएरै छोड्छु भन्ने उहाँहरूले पनि अठोट लिनुभएको छ भन्ने थाहा पाइसकेपछि हामीहरूले उहाँसँग पनि प्रश्न गर्ने जमर्को गरेछौँ।
हामीसँग हुनुहुन्छ कमरेड मोहन शिवाकोटीज्यू। शिवाकोटीज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँले अहिले पीडितहरूको सबै आवाज सुनिसक्नुभयो। तपाईँहरू आज पीडितको एउटा आवाज बनेर आउनुभएको छ। अब अन्तिम विकल्प तपाईँहरूलाई सायद उहाँहरूले रोज्नु पनि भएको होला र भाइले अघि पनि भनिसक्नुभयो, मलाई स्थानीय सरकार पनि यो ठाउँमा छ भन्ने लाग्दैन, प्रदेश सरकार होस् केन्द्रीय सरकार होस्, आज म जस्तो एउटा 22 वर्षको युवालाई यो ठाउँमा गरी खाने बनाइदिएको भए मेरो घर परिवारलाई छोडेर मैले विदेश पनि जानु पर्दैन, आज मेरो परिवार यसरी ठगिनु पनि पर्दैन भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ? अब तपाईँहरूलाई कसरी विश्वास गर्ने, यी पीडितहरूको आवाज तपाईँहरू कसरी भन्ने?
धन्यवाद। सर्वप्रथम त के भनेदेखि समाज राज्यलाई परिवर्तन गर्ने, सोझा साझा जनतालाई परिवर्तन गर्ने, आर्थिक सुलभ गर्ने भन्ने नाममा जसरी के भनेदेखि चाहिँ वित्तीय आतङ्क, सहकारी आतङ्क यो राज्यमा भइरहेको छ, त्यसका विरुद्धमा के भनेदेखि चाहिँ नेपाल कम्युनिस्ट पार्टीले एउटा चरणबद्ध आन्दोलनै उठान गरिरहेको अवस्था छ। त्यस सेरोफेरोमा हामीले अहिले बुझ्दा यो ललितपुरको गोदावरी नगरपालिकामा आएको जुन समस्या छ, त्यो समस्या हाम्रो पार्टीमा आयो। पार्टीमा आइसकेपछि हामीले एकदम सूक्ष्म ढङ्गबाट के रहेछ त भनेर बुझ्दै जाँदा यहाँ तपाईँको के भनेदेखि चाहिँ परिवर्तन गर्ने नाममा के भनेदेखि चाहिँ जनतालाई के भनेदेखि एउटा जनताको जीवनस्तर उकास्ने नाममा तपाईँको के भनेदेखि जुन किसिमको चाहिँ एउटा सहकारी र वित्तीय संस्थाको आतङ्क हामीले फेला पारेका छौँ, त्यसैको सिलसिलामा श्वेत बाराई सहकारीको एउटा केस हामीसँग आयो। त्यो केस कस्तो रहेछ त भनेर हामीले अध्ययन गर्दा हामीले बुझेको कुरा, हामी आम नागरिकले, आम के भनेदेखि राजनीतिक कर्मीहरूले पनि बुझेका कुरा, सहकारीमा दुईवटा सिस्टम हुन्छन्। एउटा धितो राखेर ऋण प्रवाह गर्ने, अर्को तपाईँको लघुवित्तको के भनेदेखि योजनालाई बनाएर एउटा समूहलाई गठन गरेर समूहका मार्फतबाट के भनेदेखि ऋण प्रवाह गर्ने सिस्टम जुन नेपाल सरकारले के भनेदेखि चाहिँ ल्याएको छ, त्यसको परिधिभित्र नबसेर तपाईँको के भनेदेखि चाहिँ स्वतः बाराहीले के देखियो त भन्न भन्नुहुन्छ भने एकजनालाई के भनेदेखि समूह बनाउन लाउने, अनि समूह बनाएर लाइसकेपछि तपाईँको चाहिँ के भनेदेखि चाहिँ केही वर्षसम्म 6 महिना वर्ष दिनसम्म चाहिँ त्यसको हिसाब किताब नदेखाउने, अनि नदेखाएर सोझा साझा के भनेदेखि आइमी केटाकेटी समूह भनेको आइमी केटाकेटीको हुन्छ प्रायः जसो हाम्रो समाजमा। आइमी केटाकेटीलाई चाहिँ के अनपढ नलेखेका आइमी केटाकेटीहरूको चाहिँ समूह बनाएर अनि तपाईँको के भनेदेखि चाहिँ आफ्नो के भनेदेखि अलिकति जाने बुझेको चाहिँ श्रीमानलाई चाहिँ थाहा नदिएर के भनेदेखि चाहिँ समूहलाई चाहिँ के भनेदेखि चाहिँ लिँदै नलिएको ऋणलाई लिएको ऋण भनेर चाहिँ बनाएर एकजना हाम्रो चाहिँ के भनेदेखि चाहिँ झर्रासीका चाहिँ सूर्यजीको चाहिँ केस हामी कहाँ आयो। त्यो केसलाई हामीले अनुसन्धान गऱ्यौँ पार्टीका रूपबाट। म आफै पनि स्वयं श्वेतबाराहीमा गएको थिएँ। तपाईँहरूको स्टेटमेन्ट के छ त, ल्याउनुहोस्, उहाँले कति कारोबार गरेको हो त उहाँले भनेर भन्दाखेरि स्टेटमेन्ट चाहिँ उहाँले हाम्रो पार्टीलाई पनि दिन मान्नु भएन र हामीले के निष्कर्षमा हामी पुगेको छ, हाम्रो पार्टी पुगेको छ भन्न भन्नुहुन्छ भने यो के भनेदेखि चाहिँ नेपाल सरकारको नाम राखेर के भनेदेखि चाहिँ वित्तीय र सहकारी जुन आतङ्क गरेर जनता ठग्ने काम भएको छ, त्यो ठगलाई चाहिँ कसले रोक्ने त? नेपाल सरकारले रोक्ने? त्यसले गर्दाखेरि तपाईँहरूको मिडिया मार्फतबाट चाहिँ हामी के भन्न चाहन्छौँ भन्न भन्नुहुन्छ भने कि त यस्तो प्रविधिलाई रोक्न नेपाल सरकार सक्षम हुनुपर्छ कि होइन भने हामी जनताका बिचमा छौँ, हाम्रो नेपाल कम्युनिस्ट पार्टी जनताको बिचमा छ र हामी जनकारबाही गर्न पनि हामी पछि हट्ने छैनौँ भन्ने सन्देश नै दिन म चाहिँ यो राज्य सत्तालाई दिन चाहन्छु। र अर्को कुरा, त्यसमा तपाईँको व्यथिति के देखियो त भन्न भन्नुहुन्छ भने हामीले बुझेको, हामीले पनि वित्तीय चाहिँ नियम बुझेका छौँ। त्यसले गर्दाखेरि तपाईँको समूहभित्र के भनेदेखि 1 लाखभन्दा बढी ऋण दिन्न कुनै पनि समूहले, कुनै पनि के भनेदेखि डिप्रोस र वित्तीय संस्थाहरूले भने तपाईँको एकजनाको ऋण चुक्ता गर्नका लागि 9 जनालाई जमानी राख्ने हो समूहको के भनेदेखि चाहिँ उद्देश्य नै त्यो हो भने 9 जनामा एकजनाले तिरिसकेपछि फेरि पुनः अर्कोलाई दिने हो। त्यो 9 जनाको सिफारिसबाट दिने ठाउँमा चाहिँ यहाँ तपाईँको के त भन्न भन्नुहुन्छ भने समग्र 9 10 जनाको नाममा चाहिँ के भने ऋण देखाएर के भनेदेखि चाहिँ फर्जी के भनेदेखि कागजहरू बनाउने अनि उनीहरूले ग्रान्ड डिजाइन गर्ने, उनीहरूसँग कोसँग चाहिँ सम्पत्ति छ र कोसँग के भनेदेखि चाहिँ के भनेदेखि बदनियत यसलाई चाहिँ के भनेदेखि हामी उठान गर्न सक्छौँ भन्ने किसिमको चाहिँ उनीहरूले छानेर अनि के भनेदेखि चाहिँ उहाँलाई अगाडि एकदम चाहिँ टार्गेट गरेर तपाईँको के भनेदेखि चाहिँ हाम्रो कारोबार हाम्रो समूहलाई चाहिँ के भनेदेखि सेफ्टी हुन्छ, सेफ्टी सेक्युरिटीका लागि भनेर चाहिँ ब्ल्याङ्क चेक लिने, ब्ल्याङ्क चेक लिएर चाहिँ त्यो पनि कसका नाममा त भन्न भन्दाखेरि नबुझेको के भनेदेखि नजानेको व्यवहारमा नपरेको एउटा कलिलो बच्चाको चाहिँ के भनेदेखि चाहिँ नाममा खाता खोलेर
के देखियो भने यो परिवार एउटा सेनामा पनि आबद्ध भएको देखियो र त्यो सेनामा आबद्ध भएको एउटा राष्ट्रको सेवक मान्छेलाई त्यो सहकारीले किन जानकारी दिन चाहेन होला र त्यो चेक कसरी उहाँहरूले तीन तीनटा चेक लिएर आज मुद्दामा गयो होला र त्यो सहकारीलाई अब तपाईँहरूबाट कस्तो कारवाही हुन्छ?
त्यही त म यसको सेरोफेरोमा म आउँदैछु। जसरी तपाईँको के भनेदेखि चाहिँ घरमुलीलाई थाहा नदिएर मैले अदालतको के भनेदेखि केसको ऊ पनि हामीले हेऱ्यौँ, पार्टीले हेऱ्यो होइन। हेरिसकेपछि हामीले के भेटेका छौँ त भन्न भन्नुहुन्छ भने बुझ्ने मान्छेलाई नदिने, नबुझाउने होइन, त्यसबाट लुकाएर राख्ने। अनि जब तपाईँको के त भन्नुहुन्छ भने सहकारीले तपाईँको के भनेदेखि 10 जनालाई या 15 जनालाई या 20 जनाको समूह बनाउँदा पनि प्रत्येकको कागज हुन्छ नि, ऋण लगेको त ऋणी त प्रत्येक हुन्छ नि त। एउटा 20 जनालाई लगानी गरेर जमानी पो 20 जना भयो त, तर त्यसको ऋण नै जवाबदेही त एकजना हुँदैन। यो त कुनै पनि कानुनमा के भनेदेखि कुनै पनि नेपाल कम्प्युटरमा हुनुपर्छ। त्यसको के भनेदेखि चाहिँ कसरी हराउँछ त्यो पनि हामीले चाहिँ ल्याउनुहोस् तपाईँको के हो त उहाँको यथार्थ भनेर बुझ्न खोज्दा त्यो पनि दिएन। त्यसले नदिएका कारणले हामी के भन्छौँ भन्न भन्नुहुन्छ भने यो यस्ता सहकारी, यी सहकारीहरू भनेको तपाईँको जहाँ ब्लाङ्क चेक लिइन्छ र के भनेदेखि चाहिँ चेकलाई बाउन्स गरिन्छ र के भनेदेखि चाहिँ सहकारीको कारोबार छ र तपाईँको के भनेदेखि चाहिँ अदालतमा गएर चाहिँ के भनेदेखि न्यायालयमा मुद्दा हाल्छन् भने यी सिधै के भनेदेखि चाहिँ राष्ट्रको के भनेदेखि चाहिँ अर्थतन्त्रलाई टेवा दिने किसिमको र टेवा दिने किसिमको नियतबाट चाहिँ के भनेदेखि स्थापित नभएका सहकारी नभएर सोझै समाज र के भनेदेखि जनतालाई शोषण गर्ने र के भनेदेखि चाहिँ बर्मलुट मचाउने यी मिटर ब्याजीका रूपमा स्थापना भएका हुन्। त्यसलाई यिनीहरूलाई के भनेदेखि चाहिँ नेपाल सरकारले के भनेदेखि चाहिँ तुरुन्तभन्दा तुरुन्त के भनेदेखि चाहिँ कारवाहीको दायरामा ल्याएर के भनेदेखि आम नागरिकलाई के भनेदेखि र शोषण पीडित भएका नागरिकलाई के भनेदेखि न्याय दिलाउने कोसिस गरोस्। होइन भने नेपाल कम्युनिस्ट पार्टीले आम नागरिक, आम जनता, आम नागरिकलाई लिएर यस्ता फटाइ र यस्ता के भनेदेखि समाज र राष्ट्रमा भएका विसङ्गतिलाई फेरि के भनेदेखि चाहिँ जनकारवाहीका दायरामा ल्याउनु नपरोस्। यही नै कुरा।
यो जस्तै सहकारी लघुबीज जसरी आज हाम्रो घर दैलोमा खुलिएका छन्, गाउँघरमा खुलिएका छन्, हाम्रो टोल टोलमा खुलिएका छन्, हाम्रा दिदीबहिनीहरूलाई मात्रै इन्भल्भ गराइन्छ, त्यहाँ बुद्धिजीवीहरूलाई इन्भल्भ गराइँदैन र स्थानीय सरकारले यसलाई खासै चासो दिएको देखिएन। अब तपाईँहरूले स्थानीय सरकारमा चाहिँ कसरी जानुहुन्छ, स्थानीय सरकारलाई कसरी खबरदारी गर्नुहुन्छ? साँच्चै यो लगानी चाहिँ स्थानीय सरकारको पनि छ कि भन्ने शङ्का गर्न सकिँदैन?
अब सबैभन्दा पहिला त यो राज्यकै विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी छ, किनभने यो नै के भनेदेखि चाहिँ सबै कुरो बिग्रिएको, लथालिङ्ग भएको के भनेदेखि चाहिँ माफिया के भनेदेखि चाहिँ तपाईँको के भनेदेखि सामन्तवादको अवशेष रहेको चाहिँ के भनेदेखि चाहिँ दलाल पुँजीवादलाई हाबी भएको संसदीय व्यवस्था भएकोले गर्दाखेरि नेपाली नागरिकले, नेपाली जनताले के भनेदेखि चाहिँ अब परिवर्तन पाउँदैनन् र राज्यले परिवर्तन पाउँदैन भन्ने नेपाल कम्युनिस्ट पार्टीको ठम्याइ भएर यसको विरुद्धमै के भनेदेखि चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ के भनेदेखि जनतालाई के भनेदेखि चाहिँ न्याय दिलाउने, के भनेदेखि चाहिँ स्वतन्त्र नागरिक बनाउने र के भनेदेखि स्वाधीन नेपाल बनाउने हो भनेदेखि अब समाजवाद नै आउनुपर्छ यो देशमा भनेर नेपाल कम्युनिस्ट पार्टी लागिरहेको छ। त्यो कुरो सर्वविदितै सबैलाई थाहा भएको कुरा हो। र यसमा हामीलाई एउटै कुरा के हो त भन्न भन्नुहुन्छ भने राज्यले कमसेकम हिजो समाज को चाहिँ के भनेदेखि विकास गर्नका लागि, समाज उन्नतिका लागि के भनेदेखि जनतालाई चाहिँ के भनेदेखि चाहिँ एउटा आर्थिक परिवर्तनका लागि चाहिँ के भनेदेखि चाहिँ स्थापना गरेका यी लघुवित्त सहकारी हुन् भने त्यस दायरामा राख्न र बदमासी जुन गर्ने चाहिँ के भनेदेखि सहकारी र वित्तीय संस्था छन् तिनीहरूलाई सरकारले के भनेदेखि चाहिँ तुरुन्तभन्दा तुरुन्त के भनेदेखि कानुनका दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। यदि राज्य असफल हुन्छ, राज्यले के भनेदेखि चाहिँ मिलेमतो गरेर चाहिँ के भनेदेखि चाहिँ भ्रष्टाचार के भनेदेखि चाहिँ यी तानाशाही सोचका चाहिँ के भनेदेखि चाहिँ जनता मारा चाहिँ सङ्घ संस्थालाई हाबी बनाएर जान्छ भने जनताले बाँकी राख्ने छैनन्। यसमा नेपाल कम्युनिस्ट पार्टी अहोरात्र के भनेदेखि चाहिँ जनताका पक्षमा छन् भन्ने छ।
आज यी पीडितहरू जुन न्याय माग्दै तपाईँहरू समक्ष आइपुगेका छन् र तपाईँहरूले न्याय दिने एउटा जमर्को पनि गर्नुभएको छ। आज यी लघुवित्त र सहकारीबाट ठगिएका पीडितले अब न्याय पाउँछन् पाउँदैनन्, ती सहकारीहरूलाई तपाईँहरूले कारबाहीको दायरामा ल्याउन सक्नुहुन्छ कि हुन्न? तपाईँहरूले समाजवादको कुरा गर्दै गर्दा आज तपाईँहरूको चार दल मिलेर चाहिँ समाजवादको कुरा गर्नुभएको छ। यो चार दलले अब त्यस्ता सहकारीहरूलाई बन्द गर्ने काम गर्छ कि गर्दैन?
सबैभन्दा
यसमै उहाँले भनेको जस्तो चार दल भन्नुभयो, तपाईँ पनि तपाईँहरूको जनयुद्धमा तपाईँकै सरकार जुन अहिले सरकार छ त्योसँग तपाईँहरू पनि सँगसँगै घुमेको मान्छे हो नि त, उहाँसँग चाहिँ तपाईँहरू बसेर यो विषयमा घचघचाउन छलफल भएको छ कि छैन? उहाँलाई घचघचाउनलाई बालुवाटार पुगेर तपाईँहरूले यो विषयमा छलफल गर्नुभएको छ कि छैन?
अब एक किसिमको के भनेदेखि चाहिँ जुन वित्तीय हिसाबले जनता ठग्ने जुन किसिमको प्रविधि आएको छ त्यसलाई हामीले के भनेदेखि चाहिँ सचेत गराउन, सजग गराउन, राज्य सचेत रहनुपर्छ, नागरिकका पक्षमा रहनुपर्छ, राष्ट्रका पक्षमा रहनुपर्छ भनेर हामीले हाम्रो खबरदारी छँदैछ। त्यो सँगसँगै हामीले के भनेदेखि व्यथिति र अत्याचारका विरुद्धमा हाम्रो पार्टी सदैव के भनेदेखि चाहिँ आन्दोलनरतै छ होइन भने अब हामीले एउटै कुरा के भन्छौँ भन्न भन्नुहुन्छ भने अहिले जसरी के भनेदेखि चाहिँ ललितपुरको यो गोदावरी नगरपालिकामा जुन किसिमको जोडिएर केस आयो, हामी के भन्न चाहन्छौँ भन्न भन्नुहुन्छ भने हामी अहिलेसम्म त के भनेदेखि यो दलाल संसदीय व्यवस्था नै छ नि त। त्यसले गर्दाखेरि उसको कानुनले के भनेदेखि यस्ता फटालाई बढावा दिने हो भने कि त बढावा दिने भनेर भन्नु पर्यो आम जनतालाई होइन। यदि बढावा नदिने हो भने त उनीहरूले बनाएको कानुनले के भनेदेखि कारबाहीको दायरामा त ल्याउनु पर्यो नि त। जनता ठग्नु र जनता मार्नु त भएन। यदि गर्न सकिन्न भने अब जनता एक्लो छैन भन्ने बुझ्नुपर्छ उनीहरूले। त्यसले गर्दाखेरि हामी
आज तपाईँहरूकै चार दलको प्रधानमन्त्री हुनुहुन्छ।
होइन, एउटा कुरा तपाईँहरूले के भ्रममा नपर्नुहोस् भन्न भन्नुहुन्छ भने म मिडियाका साथीहरूलाई के भन्छु भन्न भन्नुहुन्छ भने हामीले के भनेदेखि चार दल संयुक्त रूपमा एउटा समाजवादी मोर्चा बनायो हाम्रो पार्टीले। त्यो किन के का लागि बनायो त? अब यहाँ भ्रम छ, हामी सुन्छौँ, हामीले सुनिरहेका छौँ के भनेदेखि चाहिँ होइन, अब के भनेदेखि नेपाल कम्युनिस्ट पार्टी पनि के भनेदेखि चाहिँ माओवादीमा मर्च भयो भन्ने कुरा जुन आइरहेको छ यो नै हास्यास्पद छ। यो जुन के भनेदेखि चाहिँ चार दल के भनेदेखि चाहिँ समाजवादी मोर्चा किन भयो त भन्न भन्नुहुन्छ भने हिजो जनताले गरिरहेको 10 वर्ष जनयुद्ध त्यो जनताको विद्रोह हो। हेर्नुहोस्, त्यो विद्रोहको जगमा टेकेर होइन, त्यही जगलाई के भनेदेखि चाहिँ सिरानी बनाएर कोही राष्ट्रपति भएका छन्, कोही यो देशका प्रधानमन्त्री भएका छन्, कोही राष्ट्रका एकदम उच्च योद्धामा गएका छन्। अनि के भनिरहेका छन् त भन्न भन्नुहुन्छ भने हिजोको जनयुद्ध हत्यारा हो, हत्यारो जनयुद्ध हो भनेर भनिरहेका छन्। त्यसका विपक्षमा त्यसलाई जवाफ दिनका लागि हामी त समाजवादै भनिरहेका छौँ नि त। हाम्रो पार्टीले त के भनिरहेको छ भन्न हुनुहुन्छ भने नेपाललाई स्वाधीन बनाउने र सुखी नेपाली बनाउने हो भनेदेखि यो देशमा अब संसदीय दलाल संसदीयवादले निकास दिन सक्दैन, त्यसले गर्दा समाजवाद नै आउनुपर्छ भनेर चाहिँ हाम्रो पार्टी हिँडिरहेको अवस्थामा को कोले समाजवाद हो त? हेर्नुहोस् है, यहाँ त हामी सुन्छौँ, हामीले हेरिरहेका छौँ, हामीले सुनिरहेका छौँ, काङ्ग्रेसले पनि समाजवाद भन्छ होइन र? समाजवाद त सबैले भनेका छन् नि त। त्यसले गर्दा वास्तविक नेपाललाई सुहाउने किसिमको समाजवाद भएका पार्टी जति एक ठाउँमा आउँ र समाजवादी वकालत गरौँ भनेर समाजवादी मोर्चा भएको हो। त्यसैलाई अनर्थ लिएर यहाँ चाहिँ तपाईँको के भनेदेखि चाहिँ ल विप्लव भोलि नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ के भनेदेखि चाहिँ महासचिव हुने अरे, के भनेदेखि राज्य सत्तामा चाहिँ तपाईँहरू गइसक्नुभयो अरे। हामी नितान्त राज्य सत्ताभित्र हामी छैनौँ। हामी कुनै पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी यो दलाल संसदीय व्यवस्थाभित्र जाने पक्षमा छैन। के भनेदेखि चाहिँ संसद के अरे समाजवाद जनताले चाहेको, नेपालले चाहेको, नेपालको भूगोललाई सुहाउने खालको समाजवादको वकालतमा पार्टी छ।
आज यी पीडितहरूले न्याय पाउँछ।
यो कुरोमा ढुक्क हुनुपर्छ।
न्याय कसरी पाउँछ र पाउँछ या पाउँदैन?
यो विषयमा हामी के भन्छौँ भन्न भन्नुहुन्छ भने पहिलो त हामी यो नेपाल सरकारलाई यहाँबाट यो तपाईँहरूको मिडिया मार्फतबाट के भनेदेखि उहाँहरूको लागि झकझकाउने र उहाँहरूलाई खबरदारी गर्ने काम गरिरहेका छौँ। यदि उहाँहरूले यी जनताका कुरा नसुन्ने हो र नेपाल कम्युनिस्ट पार्टीले का कुराहरूलाई नसुन्ने हो भने हामी अब जनता ठगिन दिन्नौँ।
यस्ता सहकारीहरू तपाईँहरू बन्द गराउनुहुन्छ अब, किनभने उहाँहरूले जसरी आज डाटा कुनै पनि व्यक्तिको छैन भन्ने जुन आज श्वेता बाराहीले भनिराखेको छ, त्यो श्वेता बाराहीलाई अब बन्द गर्नेतिर पनि लाग्नुहुन्छ,
नेपाल कम्युनिस्ट पार्टीले एकदम आरामले। म एउटा कुरा तपाईँहरूको मिडिया मार्फतबाट के भन्न चाहन्छु भन्नुहुन्छ भने अहिलेको परिस्थितिमा यो 7औं शताब्दीका जनता होइनौँ हामी, अहिले हाम्रो 21औं शताब्दीमा प्रवेश छ।
किनभने यसरी झुटो बोल्न पाइन्छ।
त्यसले गर्दाखेरि हामी शिक्षित भइसकेका छौँ, आम नागरिक, आम नेपाली शिक्षित भइसकेको छ। त्यसले गर्दा अब अन्याय र अत्याचार सहेर बस्ने नेपालका नागरिक छैनन्। त्यसले गर्दा अहिलेसम्म पनि के भनेदेखि चाहिँ संसदीय व्यवस्थाले यो सरकारले अन्यायमा परेका पीडितलाई न्याय दिन जमर्को गर्दैन भने के भनेदेखि जस्तो किसिमको परिस्थितिको सामना गरेर भए पनि के भनेदेखि चाहिँ टाउकामा कफन बाँधेर भए पनि जनतालाई न्याय दिलाउन नेपाल कम्युनिस्ट पार्टी पछि पर्ने छैन।
हस्, धन्यवाद शिवागढी।
धन्यवाद।
नमस्कार, हजुरको परिचय दिनु।
नमस्कार, म पूर्व सुरक्षाकर्मी परिषद नेपालको उपाध्यक्ष पुष्प गौतम।
तपाईँले अहिले सबै कुरा सुनिसक्नुभयो। तपाईँ एउटा पूर्व एउटा सेना, एउटा देशलाई अहोरात्र खटेर सेवा दिनुभएर आज सेवा हुनुहुन्छ होइन?
निर्मित।
र आज जो व्यक्ति आज 34 लाखको मलाई चाहिँ मार्का परो, सहकारीले ठगो र जिल्ला अदालतमा मलाई मुद्दा हालो भन्दै गर्दा ती पीडित पनि सेनाकै व्यक्ति हुनुहुँदो रहेछ। आज समग्र सबैको तपाईँले कुरा सुन्दाखेरि र विप्लव समूहका आज हाम्रा जिल्ला सदस्यहरू पनि आएर यो पीडाको मलममा हामी मलम लगाउँछौँ यो घाउमा र हामी ती सहकारीलाई कारवाही पनि गर्छौँ भन्दै गर्दा समग्र यी कुरालाई तपाईँले सुन्दाखेरि के निष्कर्षमा पुग्नु?
म त एउटा भावुक पनि छक्क पनि परेँ। अहिलेसम्म सहकारीले यस्तो कार्य गर्छ भनेर मैले सोचेको पनि थिइनँ। हरिजी, मैले यो मिटर ब्याजी सहकारीले ठगे, विभिन्न कुराहरू आइरहेका छन् बजारमा। दुर्गा प्रसाई, सानो पूर्व छाने, हरिजीहरू यसैमा दौडिरहनु भएको छ। म आज सानुजी र हरिजीलाई म धन्यवाद दिन्छु। हाम्रो एउटा पूर्व सुरक्षाकर्मी, मैले पहिला सँगै बसेको यो मान्छे सूर्यबहादुर सार्की, जुन नौबाहिनीमा सँगै हुनुहुन्थ्यो, यस्तो छ तपाईँको भुपू चाहिँ त अन्यायमा पर्यो, उसको जग्गा लिलाम हुन लाग्यो, सहकारीले चाहिँ यस्तो गरिदियो, तपाईँ एकचोटि गइदिनुहोस् भनेर आइदिनुहोस् भनेर तपाईँहरूले निम्तो गर्नुभयो। म के रहेछ त भनेर बुझ्न आउँदाखेरि अहिले यहाँ यो सहकारीको र यो अर्को तपाईँको लघुवित्तको कुरा सुन्दाखेरि त म त छक्क परेँ।
लघुबी
मसँग नजिकै हुनुहुन्छ धुर्मु सुन्तली, अब चिनजानमै हुनुहुन्छ, उहाँको पनि चाहिँ फाउन्डेसन ले यहाँ चाहिँ नि त्यस्तो काम गरेर 67-68 हजार रुपियाँ जम्मा गरेको छ अरे, अनि 3,000को लागि पैसा दिएन भनेर भन्नुभएको छ। म सायद फोन पनि गरौँला उहाँलाई। यस्तो कुराहरू सुन्दाखेरि म छक्क परेँ। अब यो 9 जना 10 जनालाई यो सहकारीले सही गराएर एकजना सूर्यबहादुर सार्कीको यहाँ 10 जना जग्गा बाँकी छ, उसले जानी जानी उसको परिवारलाई फकाएर घर बनाउनुपर्छ, तपाईँको पैसा लैजानुहोस् भनेर त्यो सहकारीले उसको फ्यामिली ऊ पल्टनमा भएका बेलामा परिवारलाई बोलाएर फकाएर पैसा दिएको भन्ने बुझेँ मैले। र त्यो पैसा अब तिर्दा तिर्दै तिरिसक्यो, कति तिरिसक्यो कति बाँकी छ, अरू अरूको पनि उसले चाहिँ साँची उसले राखेर 1-1 लाख रुपियाँ लगे कि लगेन, 1 लाखको कागज गरेर 9 9 जनाको चाहिँ सबै यसैले तिर्नुपर्छ भने 35 लाख रुपियाँ अहिले चाहिँ लिलाममा चढाउँछु भनेर चिठी पठाएको छ, ताकि उसको विदेशमा बसेको छोरालाई सहित झिकाउनु पर्ने चाहिँ नि उसको चाहिँ चेक बाउन्स हालेको विभिन्न कुराहरू,
र छोरालाई एउटा प्रलोभनमा एउटा नाबालक केटा त्यतिखेरलाई चाहिँ एउटा ब्याङ्कको खाता खोलाएर 3वटा चेकमा चाहिँ साइन गराएर जुन खालको
नाबालक केटा 16 वर्ष बस सही गराएर जसको चाहिँ चेकै नचल्ने व्यक्ति 16 वर्षको बच्चाकोमा चेक सही गराएर चिठी दिएर यस्तो यस्तो काम गरिरहेको हुनाले त्यो सहकारीलाई मैले यहाँ हाम्रा स्थानीय अहिले नेकपाका साथीहरू हुनुहुँदो रहेछ, कमरेडहरू, उहाँहरूसँग पनि मैले अन्तर्क्रिया गरेँ। तपाईँहरूले समाजमा मिलाउनु पर्ने कुरो हो। स्थानीय नेता कार्यकर्ता हुनुहुन्छ, यहाँ केन्द्रीय सदस्य पनि आउनु भएको रहेछ, उहाँलाई पनि धन्यवाद। यही केसको लागि आज उहाँहरू पनि आउनुभएको छ, हाम्रो पनि जमका भेट भयो, खुसी लाग्यो। उहाँहरू पनि अहिले चाहिँ एउटा मलाई आशा, माओवादीले पहिला 52 सालमा चाहिँ आन्दोलन सुरु गर्ने बेलामा त्यही कुराहरू गरेका थिए, हामीले दुखी पीडित उत्पीडित जातिहरू यिनीहरूको चाहिँ नि हामी उत्थान गर्छौँ भनेर गरे, सत्तामा पुगिसकेपछि अहिलेसम्म गरेनन्। अहिले अलिअलि नारायण काजी उठाउँछु भनेर गरे।
ती निमुखालाई आर्थिक कोषीय आर्थिकमा एकदमै चाहिँ प्रगति गराउँछौँ र
अहिले अलिअलि चाहिँ नारायण काजीले यसो अलि ल्याउँदै हुनुहुन्छ। त्यो उहाँलाई चाहिँ म हजारचोटि स्यालुट गर्छु, किनभने मलाई पनि सोधेर म के के गर्नुपर्छ पुष्पजी, तपाईँहरूले मलाई सुझाव दिनुहोस् भन्नुभयो। मैले चाहिँ प्रहरीका, सेनाका विभिन्न चाहिँ यो यिनीहरू चाहिँ अहिले भ्रष्टाचारका कुराहरू यिनीहरू उठाउनुहोस् है भनेर 15 बुँदे उहाँलाई पनि दिएको थिएँ, गर्दै हुनुहुन्छ। त्यो चाहिँ नारायण काजीजीलाई चाहिँ मेरो सलाम छ।
तर अरूहरूले गर्नु भएन, यही छालाङ मार्दै जानुभयो भने तै अलि 10% चाहिँ उहाँहरूले गर्नुभएको छ। अहिले त्यही मैले यो नेकपाको कुरोमा विप्लवजीको कुराहरू गरेँ, उहाँहरूले अलिकति अहिले गर्न म गर्छु है भन्ने आउनु भएको छ। हेरौँ उहाँहरूले गर्नुहुन्छ भनेदेखि तै गरौँ, त्यही माओवादीकै तालमा उहाँहरू पनि नजानुहोस्, राम्रो गर्नुहोस्, सहकार्य गरेर हामी जान तयार छौँ। हामी चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, रीतिरिवाज, आफ्नो परम्परालाई पनि जोगाउँ, समाजलाई पनि जोगाउँ। समाजभन्दा बाहिर चाहिँ बसेर चाहिँ गर्न सकिन्न। राजनीति भनेको एउटा कुनै नेताको चाहिँ नि उसमा जान सकिन्छ, तर आफ्नो धर्म समाज सबै छोडेर त्यो त्यही नेताको पछि लाग्नुपर्ने भन्ने होइन। हाम्रा कम्युनिस्टहरू क्रिस्चियनका धर्ममा पछि लाग्नुपर्ने, माओको माओ सेतुङका पछि लाग्नुपर्ने होइन, उहाँको सिद्धान्तमा मात्रै लाग्नुहोस्। धर्म त हाम्रो छँदैछ नि, मेरो त्यसमा विरोध छ। यहाँ साथीहरूलाई चाहिँ के गर्नुहुन्छ मलाई थाहा छैन। अहिले प्रचण्डजीले मसँग एकजना साथीले भन्नुभयो, म चाहिँ प्रचण्ड पत्नी सीताको क्रिया बस्न तयार छु, म बस्न पाए हुन्थ्यो सर, के गरौँ भन्नुभएको थियो। सुन्नु, कुरो बुझ्नुभयो? उहाँले यदि अस्ति आर्यघाटमा गएर प्रचण्डजीले चाहिँ त्यो के दागबत्ती दिनुभयो, त्यो त हिन्दू संस्कार अनुसारको दिनुभएको हो नि। त्यति दिएपछि उहाँ चाहिँ क्रियाकर्म पनि गरिदिएको भएदेखि अरूले गर्ने बाहुनलाई राखेर गरिदिएको भए पनि सारा नेपाली जनताले उहाँलाई चाहिँ वाह वाह गर्थे। तर उहाँहरूको त धर्मले दिएन के भएन, उहाँहरूको कुरो मैले भन्न सकिनँ। यो सहकारीको कुरालाई मैले अहिले तपाईँले जोड्नुभयो, सहकारीमा अब यो अन्याय अत्याचार धेरै भएको रहेछ, यहाँ हामी पनि बुझ्दैछौँ, यहाँका स्थानीय सरहरूले पनि आउनुभएको छ, उहाँहरूले पनि बुझ्नुहुन्छ। र यो सहकारीको बारेमा के कसो छ पछि गएर बुझेर यो अन्यायमा परेको व्यक्तिलाई हामी चाहिँ न्याय दिलाउने काम गर्नेछौँ। यही हो हरिजी।
हस्, धन्यवाद।
हस्, thank you.
Ratanji नमस्कार।
नमस्कार।
तपाईँ पनि एउटा नेपाल कम्युनिस्ट पार्टी विप्लव ग्रुपको हुनुहुन्छ। आज तपाईँको पार्टीले देशैभरि एक प्रकारको हामी न्याय दिन्छौँ, समाजवाद अब स्थापना हामीबाट हुन्छ, कोहीबाट यो देशमा समाजवादको उही एउटा रणभुल्लमा मात्रै नेपाली जनतालाई पारे भन्ने खालको तपाईँको पार्टीले भनिरहेको अवस्था छ। यो पीडितहरूले साँच्चै न्याय पाउँछन्?
निश्चित रूपमा यो मिटर ब्याजीहरूले जसरी चाहिँ ठगेर हैन आफ्नो चाहिँ धन्दा चलाइरहेको अवस्था छ नेपालमा। नेपालमा चाहिँ रोजगार नभएर विदेशमा दासको रूपमा जानु परेको अवस्थालाई चाहिँ मध्यनजर गरी हाम्रो पार्टीले आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर पार्टी, आत्मनिर्भर कार्यकर्ता भनेर हामीले चाहिँ उत्पादनतिर चाहिँ जोड दिइरहेको अवस्थामा देशैभरि जसरी चाहिँ आर्थिक मन्दीहरू सुरु भएको छ त्यसको विरुद्धमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले चाहिँ सिङ्गो देशमा भएको आर्थिक मन्दी, वित्तीय र सहकारीहरूको जुन ढङ्ग ठगी धन्दाको विरुद्धमा देशैभरि जनकारबाहीको रहरहरू चाहिँ सिर्जना गर्दै हामी यहाँ मात्र होइन, यो ललितपुरको होइन गोदावरी नगरपालिकाको झौरोराशीमा मात्र होइन, विगत 1-2 दिन अगाडि हामी चाहिँ दक्षिण ललितपुरमा चाहिँ गएर पनि हामी कतिपयलाई कारबाही गरेका छौँ, कतिपयलाई राहत दिएका छौँ, कतिपयलाई चाहिँ हामीले चाहिँ निश्चित गरेका छौँ कि उहाँहरूको न्याय दिलाउनको लागि हाम्रो पार्टी कटिबद्ध भएर लागेको छ। अहिले पनि फोन आइरहेको छ। हाम्रो चाहिँ डुकुछापमा पनि 200 जना मिटर ब्याजबाट चाहिँ ठगी भएका, सहकारीबाट ठगिएका हाम्रा चाहिँ नेता कार्यकर्ताहरू, जनताहरू, श्रमिक जनताहरू छन् र त्यहाँ पनि हाम्रो चाहिँ समस्याको चाहिँ समाधान गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीले पहल गर्नु पर्यो भन्ने चाहिँ आवाजहरू आइरहेका छौँ। हामी देशैभरि, सिँगै देशैभरि यो मिटर ब्याजीहरूलाई कारबाही गर्दै नेपाल कम्युनिस्ट पार्टी अघि बढेको छ।
आजका यी पीडितहरूले न्याय पाउँछन्, ढुक्क भए हुन्छ उहाँहरूले। र यो श्वेता बाराहीले जसरी आज उहाँहरूको स्टेटमेन्टहरू लुकाइएको छ, उहाँहरूको पासबुकहरू लुकाइएको छ, हेर्दाखेरि फर्जी काम गरेको देखिन्छ। अब यो सहकारीलाई तपाईँहरूले बन्द गर्नेतिर जानुहुन्छ, यी पीडितले न्याय पाउँछन्।
यो दलाल सरकारले ल्याएको जुन अर्थनीति छ, यो अर्थनीति भनेको के हो भने एउटा समूहको नाममा चाहिँ एउटा चाहिँ गाउँ गाउँमा चाहिँ एउटा समूह बनाउने अनि त्यसमा चाहिँ सहकारीको नाममा चाहिँ ऋणहरू चाहिँ लगानी गर्ने। त्यो ऋण पनि कस्तो लगानी गर्ने भन्दाखेरि तपाईँको उत्पादनमा होइन, तिनीहरूले चाहिँ लगानी गर्ने भनेको चाहिँ तपाईँको सवारी साधन किन्नलाई, तपाईँको चाहिँ त्यहाँ भोज भतेरमा चाहिँ भोज भतेरमा चाहिँ खर्च गर्नको लागि, क्रिया गर्नको लागि लगानी, किनभने त्यो लगानी चाहिँ खर्च हुन्छ, उनीहरूले तिर्न सक्दैन। त्यो सहकारी यो वित्तीय संस्थाहरूलाई चाहिँ निश्चित छ। त्यसकारण चाहिँ उनीहरूले लगानी गर्छन्। त्यो लगानीलाई चाहिँ के गर्छ भने उनीहरूले चाहिँ घर जग्गा खाने हिसाबले लक्ष्य राखेर चाहिँ लगानी गरेको छ। त्यसर्थ ती लगानीहरू त्यो राष्ट्रको लागि घातक छ, त्यो लगानीहरू देशको लागि घातक छ। यो दलाल सरकारले यदि यतातिर चाहिँ नि ध्यान दिएन भने हाम्रो पार्टी दल बलसहित तिनीहरूलाई कारवाही गरेर हाम्रा मिटर ब्याजी जुन चाहिँ समस्यामा परेका आम श्रमिक जनताहरूको लागि राहत दिनको लागि कटिबद्ध भएर लागेका छन् र लाग्नेछन् र ती सहकारीहरू सम्पूर्णलाई चाहिँ हामीले चाहिँ बाध्य भएर चाहिँ बन्द गर्नुपर्ने अवस्था चाहिँ हुन्छ।
न्याय पाउँछन्।
न्याय पाउँछ निश्चित रूपमा।
धन्यवाद।
Thank you.
आया।